नमस्ते, म बेलाखा नगर युवा तथा खेलकुद विकास समितिको सचिव दिपेन राणा मगर। सर्वप्रथम त बेलाखा पोस्टका सम्पादक तथा म्यानेजर सहदेवज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। विगत लामो समयदेखि बेलाखा नगर युवा तथा खेलकुद विकास समितिसँग हाम्रो समन्वय सहकार्य भइरहेको पनि छ र यसपालि पनि हजुरहरूले हाम्रो समाचार सम्प्रेषण गरिदिनु आइदिएकोमा बेलाखा नगर युवा तथा खेलकुद विकास समितिको सचिवको तर्फबाट र समग्र बेलाखा नगर खेलकुद विकास समितिको तर्फबाट हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र हजुरको प्रश्नमा हाम्रो बेलाखा नगर युवा तथा खेलकुद विकास समितिको आयोजनामा र बेलाखा नगरपालिकाको मुख्य सहयोगमा यही वैशाख 11 गतेदेखि 12 गतेसम्म सञ्चालन हुन गइरहेको प्रथम जिल्ला स्तरीय तेक्वान्दो मेयर कप प्रतियोगिता यही 11-12 गते सञ्चालन हुन गइरहेको जानकारी गर्न चाहन्छु।
यही 11 र 12 गते, वैशाख 11 र 12 गते।
हजुर हजुर हजुर
त्यसभन्दा बाहेक अब किनभने यो आर्थिक वर्षमा त तेक्वान्दोको क्षेत्रमा के के गरियो भन्दाखेरि एक थान प्रतियोगिता हो मात्रै, त्योभन्दा बाहेक अरू केही छ हामीसँग?
हजुर हो ओ अब यो यस्तो छ, यो कुरामा चाहिँ के छ भन्दाखेरि तेक्वान्दोमा समग्र हामीले यसपालि चाहिँ पहिलोचोटि प्रथम जिल्ला स्तरीय प्रतियोगिता सञ्चालन गर्न गइरहेछौँ। योभन्दा अगाडि प्रतियोगिता जिल्ला स्तरीय भएको पनि थिएन र हामीले चाहिँ यो तेक्वान्दोको प्रतियोगिता गराउनुमा चाहिँ हजुरहरूको चाहिँ यो बिग क्यानभासमै कार्यक्रम गरिराखेको छौँ यसपालि। जस्तै हामीले गत वर्षदेखि नै हामीले 14वटा सामुदायिक विद्यालयमा लगभग 3500भन्दा बढी खेलाडीहरूलाई चाहिँ निःशुल्क रूपमा हामी प्रशिक्षण कार्यक्रम पनि गराइरहेको छौँ र हाम्रो प्रशिक्षण प्रेम तिमल्सिनाज्यूले प्रत्येक 14वटा सामुदायिक विद्यालयमा गएर हामीले प्रशिक्षण पनि गराइरहेको छौँ र त्यसकै विद्यार्थीहरूको के कस्तो ग्रोथ भयो, विद्यार्थीहरूले के कस्तो स्तरमा छ भनेर हामीले यसपालि यस प्रतियोगिताबाट हामीले एउटा मापन पनि एउटा कम्पेरिजन पनि गर्न सकिन्छ अथवा खेलाडीहरूको वृद्धि कति भएछ भन्नु कारणले गर्दाखेरि पनि हामीले यसपालि यो सञ्चालन गर्नु गइरहेको र हामीले विगत अगाडिको वर्षदेखि नै हामीले यो प्रशिक्षण कार्यक्रम चाहिँ गराइ नै राखेको छौँ।
एक हजुर, भनेपछि बेलुकामा अब यो एक थान प्रतियोगिता मात्र नभएर अहिलेको अवस्थामा 3500जना खेलाडीहरूले चाहिँ तेक्वान्दो सिकिरहेका छन्, त्यही भन्नुभयो है।
हजुर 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 हजुर।
बेलुकामा कतिवटा स्कुलमा?
14वटा सामुदायिक विद्यालयहरूमा बच्चाहरूले ट्रेनिङ लिइरहेको छ र हामीले हजुर हजुर 3500जना, लगभग 3500जना खेलाडीहरू चाहिँ निःशुल्क रूपमै।
14वटा सामुदायिक विद्यालयको 3500जना, 3500, हजुर, 3500जना खेलाडीहरूले निःशुल्क रूपमा प्रशिक्षण पाइराख्नु भनेको त it's not a small thing होइन, यो त बिग थिङ हो नि त।
हो हो।
तपाईँले कसरी कार्यक्रम यो त्यो निःशुल्क कार्यक्रम आयोजना गर्न सक्नुभयो?
निःशुल्क कार्यक्रम आयोजना गर्नु चाहिँ बेलाखा नगरपालिकामा म्याक्सिमम् प्लेयर्सहरू चाहिँ तेक्वान्दोमा अलिकति रुचि भएको देखियो र विशेष गरी तेक्वान्दो खेल मात्रै नभएर एउटा आत्मरक्षकको कार्यक्रम पनि, एउटा सेल्फ डिफेन्सको कार्यक्रम पनि भएको कारणले गर्दाखेरि प्रत्येक स्कुलमा छात्रा र छात्रालाई पनि गर्ल्स र बोइसलाई नै दुवैलाई यो चाहिने कुरा भएको कारणले गर्दा पनि हामीले खेलकुद विकास समितिले विशेष गरी तेक्वान्दोलाई चाहिँ हामीले प्राथमिकता दियो भने यो दैनिक जीवनमा पनि मान्छेहरूकोमा आइपर्ने कुरा भएको कारणले गर्दाखेरि विशेष गरी छोरी मान्छेलाई अथवा गर्ल्सहरूको लागि यो निकै उपयोगी र पछि जीवनमा पनि अलिकति डिफेन्सिभ रोलको लागि पनि राम्रो हुने भएको कारणले गर्दाखेरि हामीले 14वटा सामुदायिक विद्यालयहरूमा सञ्चालन गरेको छौँ र यो प्रत्येक विद्यालयमा चाहिँ हाम्रो प्रशिक्षकज्यू नै गएर प्रत्येक स्कुलमा गएर अहिले प्रशिक्षण कार्यक्रम गरि नै राख्नु भएको छ।
ड्युरेसन कति हो तपाईँहरूको तालिमको? प्रशिक्षण जुन दिइराख्नु भएको छ त्यसको त्यो ड्युरेसन चाहिँ कति हो?
हजुर, हाम्रो यो ड्युरेसन चाहिँ लगभग हाम्रो यो कार्यकालभरि नै गर्ने भएको छौँ।
कति महिनासम्म तालिम प्राप्त गर्न सक्छ?
यो हाम्रो चाहिँ वार्षिक एग्रिमेन्ट गरेको छौँ प्रशिक्षकज्यूसँग चाहिँ र हामी वार्षिक एग्रिमेन्ट गरेको हामी बढाउँदै गइराखेको छौँ र यसपालि पनि हाम्रो एग्रिमेन्ट भइसकेको छ र अब अर्को वर्ष पनि हाम्रो कार्यकाल रहन्जेल हाम्रो यो यसलाई निरन्तरता नै दिने गइरहेको छौँ।
निरन्तर रूपमै लगिरहने होइन त?
हजुर हजुर
भनेपछि अहिलेसम्म त्यस्तो कुनै नतिजा हामीले पाएका छौँ कि छैनौँ यो कार्यक्रम चलाइसकेपछि? किनभने 3500जना मान्छेले निःशुल्क प्रशिक्षण पाइराख्नु भएको छ होइन।
हजुर हजुर हो हो।
अब उहाँहरूलाई हामीले बाहिरतिरको खेलहरूमा समावेश गरेका छौँ कि छैनौँ, सहभागी गराएका छौँ कि छैनौँ, सहभागी गराएका छौँ भने उहाँहरूको नतिजा के कस्तो छ, हामीले केही कुराहरू पाएका छौँ नतिजा?
हजुर।
तपाईँले यहाँको स्थानीय खेलाडीहरूलाई बाहिरको खेलहरूमा सहभागी गराउनु भएको छ कि छैन?
बाहिरको खेलमा प्रशिक्षण गुरुले नै विभिन्न कार्यक्रमहरू पनि गराइराख्नु भएको थियो तेक्वान्दोको। त्यतिखेर पनि बच्चाहरूको डेभलपमेन्ट कार्यक्रममा चाहिँ निकै सुधार गरिएको देखियो, भएको पनि देखियो। र यसपालि विशेष गरी हाम्रो यो यत्रो लामो कार्यक्रम र यत्रो खेलाडीहरूले पार्टिसिपेट गरिरहेको कार्यक्रममा के कस्तो स्थिति आयो भनेर पनि विशेष गरी हामीले यसलाई नापतोल गर्नको लागि पनि हामीले यो कार्यक्रमलाई सञ्चालन गर्न गइरहेको छौँ। र मलाई लाग्छ यसपालि हामीले जिल्लामा हामी प्रथम हुने स्थिति हाम्रो छ भन्ने हाम्रो गुरुबाट पनि हाम्रो त्यो प्रतिवेदन आइराखेको छ र हामी त्यसको लागि तयारी रूपमा पनि राखेको छौँ।
त्यो त हामी पक्कै पनि देखि नै हाल्नेछौँ खेल पश्चात, होइन?
हजुर हजुर
मैले भन्न खोजेको चाहिँ एउटा आजभन्दा एक वर्ष या 2 वर्ष अगाडि, एक वर्ष 1.5 वर्ष अगाडि होला, एउटा तेक्वान्दो प्लेयरकै बहिनीको मैले यस्तै गरी इन्टरभ्यू लिँदाखेरि उहाँसँग थोरै कुराकानी गर्दाखेरि चाहिँ नगर सरकारले हेरेको छैन हामीलाई, होइन?
हजुर हो।
किनभने हामीले बाहिरतिर गेम गराउन जाँदा पनि, गर्न जाँदा, सहभागी हुन जाँदा पनि हामीलाई केही पनि सरसहयोग छैन, किनभने अब जाँदाखेरि त ट्राभलिङ कस्ट हुन्छ, होइन? त्यस्तोहरू पनि हुन्छ नि, होइन?
हजुर
त्यो चाहिँ पाइरहेका छैनौँ, केही पनि पाइरहेका छैनौँ भन्ने कुराहरू थियो उहाँको एकजना बहिनी, होइन? अहिले पनि 1-1.5 वर्ष अगाडिको अवस्था त्यो थियो, होइन? अहिलेको अवस्था चाहिँ कस्तो छ? इफ यदि कोही खेलाडी चाहिँ यहाँबाट बाहिरको प्रादेशिक स्तरको गेम खेल्न जान्छन् या कुनै पनि म्याच खेल्न जान्छन् भने त्यस्तोको लागि हामीले हेरिरहेका छौँ कि छैनौँ?
हो। हजुर। हो, त्यो कुरामा चाहिँ अलिकति हामीले कुनै प्रतियोगितामा चाहिँ पार्टिसिपेसन गर्ने कुरामा चाहिँ हामीले कति ठाउँमा जाँदाखेरि आर्थिक रूपमा हामी सहयोग गर्नु नसकेको पनि स्थिति छ। किन भन्दाखेरि त्यसको चाहिँ हाम्रो बजेटको हिसाबले पनि हेर्नु पर्यो। अब हामीसँग लिमिटेड बजेट पनि छ होइन। अब हजुरहरूलाई पनि सबै राम्रै थाहा छ, सबैजना प्रायः तेक्वान्दो प्लेयरहरूलाई पनि म्याक्सिमम् प्लेयरहरूलाई अहिले थाहा पनि भइसकेको छ। हामीसँग बजेट कम भएको कारणले गर्दाखेरि चाहिँ त्यो बजेटलाई चाहिँ कुन ठाउँमा चाहिँ सदुपयोग गर्ने भन्ने कुरामै हाम्रो अध्यक्षज्यूसँग पनि छलफल भएर समितिको निर्णयले पनि हामीले यसपालि प्रशिक्षण कार्यक्रम गरेको हो। र अहिले हाम्रो प्रतियोगितामा पार्टिसिपेट गर्ने क्रममा प्राय खेलाडीहरू आफै।
उदयपुर यो जिल्ला स्तरीय भन्यौँ नि हामीले, जिल्लाभरिकै खेलाडीहरू आउने हुन् यो खेलमा?
हजुर हजुर, जिल्ला योमा चाहिँ तपाईँको यस प्रतियोगितामा चाहिँ
ए, कुन कुन जिल्ला? उदयपुर जिल्लामा सबै पालिकाबाट आउँछन्?
सबै पालिका लगभग चारवटा पालिकाबाट, मेन मेन पालिकाबाट चौदण्डी, त्रियुगा नगरपालिका र कटारी नगरपालिका मेन मेन पालिकाहरू चाहिँ यसपालि पार्टिसिपेट गर्नु गइरहेको छ।
ए, चारवटा पालिका। ए हजुर,
लगभग लगभग 100, 150, 200को हाराहारीमा खेलाडीहरू यसपालि सहभागिता जनाइरहेको छ।
ए 2 दिनसम्म चल्नेछ है खेलाडी।
हजुर, 2 दिनसम्म।
अब यो तेक्वान्दो भन्ने बित्तिकै एकदमै यो त फिजिकल गेम हो, होइन?
हजुर हजुर
यो फिजिकल गेममा चोटपटक लागिहाल्यो भने के छ व्यवस्था?
हजुर, हाम्रो त्यसको लागि चाहिँ हजुर
तपाईँहरूको घटनाको बिमा, सरी घटना भनेपछि हाम्रो इभेन्टको बिमा छ कि छैन? खेलको कुनै बिमा पनि हुनसक्छ नि त, एउटा कार्यक्रमको बिमा, त्यस्तो कुनै कार्यक्रम ल्याउनु भएको छ कि के छ तपाईँहरूसँग?
हजुर हो हजुर, यो कार्यक्रमको बिमाको कुरामा चाहिँ पहिले नै हामीले खेलाडीहरूको बिमा गर्ने कुराहरूमा पनि अगाडिको हाम्रो कार्यकालमै भन्नाले अर्को अगाडि आर्थिक वर्षमा हामीले यो कुरा निकालेको थियौँ बिमाको। तर यसको विभिन्न प्रक्रियाहरू रहेछ, प्रोसेसहरू।
हजुर,
अब हामीसँग त्यो बजेट मेन भनेको त बजेटै आउँदो रहेछ। पहिले हामीले बिमाको कुरा पनि अनि यो खेलाडीहरूलाई यातायातको सुविधा पनि गर्ने भनेर यहाँ तपाईँको यहाँ हामीले समन्वय सहकार्य गऱ्यौँ। तर अन्तिममा यो नगर के अरे हस्पिटलमा पनि हामीले निकै कसरत गऱ्यौँ, तर यो अलिकति यसको निकै बजेटहरू राख्ने भएको कारणले गर्दाखेरि त्यसको चाहिँ अलिकति प्राथमिक उपचारहरू नै भइरहेछ र हामीले त्यो सेफ्टीहरूको कुराहरूमा चाहिँ अलिकति विशेष ध्यान दिएको छौँ।
तरै हुन सकेन, तर प्राथमिक उपचारसम्म हामीले हेरिरहेछौँ।
हजुर, प्राथमिक अनि अरू अरू कति कुराहरूमा अब हामीले गर्नु सक्ने हामी त्यो कुराहरूमा गर्छौँ।
बिमा गरेको अवस्था छैन है
बिमा गरेको अवस्था छैन, त्यो गर्नु चाहिँ खोजिरहेको छौँ, तर त्यसको अलिकति बढी नै
बजेट।
कानुनी पनि मिलाउनु पर्ने र तपाईँको आर्थिक रूपमा पनि अलिकति अपुग भएको कारणले गर्दाखेरि हामीले यसपालि गर्नु सकेनौँ।
यो अहिले गराउनु भने जिल्ला स्तरीय तेक्वान्दो कप, यो यसमा जम्मा तपाईँहरूको बजेट कतिमा गराइराख्नु भएको छ?
हजुर
किनभने एउटा होल जिल्ला स्तरीय भनेपछि त जिल्लाकै 100-150 जति खेलाडी हुन्छ भन्नुभयो, तपाईँहरूको जम्मा चाहिँ बजेट चाहिँ कति हो?
हजुर हजुर, हाम्रो यस तेक्वान्दो प्रतियोगिताको चाहिँ बजेट 4,35,000को यसपालि बजेट राखेको छौँ। हजुर हजुर, जिल्ला स्तरीय गराउनु खोजिरहेको छौँ यसको।
4,35,000मा जिल्ला स्तरीय। हजुर,
अनि त्यसमा चाहिँ लगभग आउने खेलाडीहरू 100-150 खेलाडीहरू चाहिँ लगभग अब 11 गते नै आएर यहाँ बासको व्यवस्था पनि गरेको छौँ। हामीले खानपिनको व्यवस्था पनि, खाजाहरूकोदेखि लिएर सबै कुरा निःशुल्क नै गरेको छौँ।
ए
र एक दिन चाहिँ तपाईँको 11 र 12 गतेको कार्यक्रममा चाहिँ 12 गते मात्रै प्रतियोगिता हुँदो रहेछ, के अरे खेलाडीहरूले सहभागिता जनाउने अथवा गेम स्टार्ट हुने। तर 11 गते चाहिँ आएर चाहिँ बेलुका चाहिँ यसको वेट मेजरमेन्ट हुँदो रहेछ।
किन बेलुका चाहिँ तपाईँको खाली पेटमा तपाईँको यिनीहरूको एउटा तेक्वान्दोको पनि आफ्नै रुल्स एन्ड रेगुलेसन रहेछ। यसको चाहिँ हामीले बिहान पनि गर्न मिल्दैन रहेछ। बेलुका चाहिँ तपाईँको राखेर अनि बेलुका चाहिँ यसको मेजरमेन्ट गरेर ती बाँसको र सबैको व्यवस्थापन हामीले नगर खेलकुदले नै गरेको छौँ यसको पनि।
ए धन्यवाद सर।
हस्, धन्यवाद।